सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। जब जब बालेन सरकारमाथि सङ्कटको कालो बादल मडारिन्छ तब तब रासोपाका सभापति रवि लामिछाने आशाको प्रकाश बनेर उदाउने गरेका छन्। बालेन शाहसँग भारत चिडियो, दौडिएर सम्बन्ध सुमधुर बनाउन रवि लामिछाने भारत पुगे। संसदमा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको विवादास्पद अभिव्यक्ति दिए। प्रतिपक्षीमा रहेका दलका सांसदहरूले अवरोध गरे र संसदमा हंगामा मचाए। रवि लामिछानेले तुरुन्तै सबै दलका शीर्ष नेताहरूलाई बोलाएर सर्वदलीय बैठक बसाली बालेनको तर्फबाट आफै झुकेर संसद सुचारू गराए। आइतबार राति सुनसरीको देवानगञ्जमा साम्प्रदायिक हिंसा भड्किएर कर्फ्यू नै लगाउनु पर्ने अवस्था बन्यो। घटना दिन प्रतिदिन झन्भन्दा झन भयावह उन्मुख बनेपछि सरकारमाथि चौतर्फी आलोचना चुलियो। तत्काल सरकारको ढाल बनेर रासोपाका सभापति रवि लामिछानेले सबै दलका प्रमुख नेताहरूलाई आफै फोन म्यासेज गरेर सर्वदलीय बैठक राखे। सरकार विरुद्ध उठ्न थालेको विरोधका आवाजहरूलाई मत्थर बनाए। रवि लामिछानेको छवि सुरुवाती दिनहरूमा एउटा उत्तेजित र आक्रामक सञ्चारकर्मीका रूपमा बढी स्थापित थियो। मस्तिष्कमा जे आयो त्यही फिल्टर नगरी बोल्ने र आम जनताहरूको असन्तुष्टिलाई आगो ओकल्दै बोली मार्फत प्रस्तुत गर्ने रविको त्यो रूप जेनजी आन्दोलन र फागुन 21 को चुनावी नतिजापछि पनि पूर्ण रूपमा बदलिएको छ। समय गतिशील छ र राजनीतिले मानिसलाई सबैभन्दा चाँडो बदलिदिन्छ। झन्डै दुई तिहाई नजिकको शक्ति सन्तुलन र सत्ताको कमान्डिङ भूमिकामा पुगेपछि रवि लामिछानेमा कुनै कालखण्डका नेताहरूमा देखिने जस्तो उन्माद र तानाशाही प्रवृत्तिको साटो उल्टो एक किसिमको भनौँ न गम्भीरता, संयमता र सुझबुझ पलाएको स्पष्ट देखिन्छ। उनको पछिल्लो चाल ढाल, हाउभाउ र हरेक कदमहरूले उनी बिस्तारै एक परिपक्व, शान्त र थिर राजनेता बन्ने मार्गमा अग्रसर रहेको सङ्केत गर्छ। रासोपा सरकारका मन्त्री, प्रधानमन्त्री, पार्टीका सांसद र नेता कार्यकर्ताहरूले गरेका कमजोरी चुकेका कदम वा विवादित प्रकरणहरूमा लामिछाने केवल मौन दर्शक वा पन्छिने काम गर्दैनन्। उनी हरेक कमजोरीमा ढाल बनेर उभिने र ती आन्तरिक तथा बाह्य विवादहरूलाई बडो कुशलताका साथ साम्य पार्ने मुख्य भूमिका खेलिरहेका देखिन्छन्। सरकारको नेतृत्व बालेनको हातमा सुम्पिएर आफू पार्टी सङ्गठन र राजनीतिक कमान्डमा केन्द्रित भएका लामिछाने हाल देशमा आइपर्ने हरेक सङ्कट निवारणका लागि फ्रन्ट लाइनमा आउने र उभिने गरेका छन्। हालसम्म प्रधानमन्त्री बालेन्द्र शाहलाई सरकार चलाउने सबै सर्वाधिकार दिएर पर्दा पछाडि बसेका रविले पटक पटक सरकारका कदमहरू विवादित र आलोचित बन्नेपछि अब भने सरकारको दैनिक कार्य सम्पादन, शान्ति सुरक्षा र मन्त्रालयका काम कारवाहीहरूमा पनि सिधै चासो राख्ने र आवश्यकता अनुसार हस्तक्षेप समेत गर्ने रणनीति बनाएको बुझिएको छ। संसद र सदन दुवैमा नरम तर तथ्यपूर्ण रूपमा प्रस्तुत हुने रविको यो नयाँ अवतार नेपालको आगामी राजनीतिक दिशाका लागि निकै अर्थपूर्ण हुने देखिन्छ। सरकारको कमी कमजोरीलाई ढाकछोप गर्ने मात्र नभई देशलाई सङ्कट पर्दा सबै पुराना नयाँ दलहरूलाई एउटै टेबलमा ल्याएर नेतृत्वदायी भूमिका खेल्न सक्ने रविको यो सुझबुझले उनलाई आगामी दिनमा देशको सर्वोच्च कार्यकारी पदको एक निर्विकल्प र भनौँ न त्यो परिकल्पना र त्यो दावेदारका रूपमा उभ्याएको देखिन्छ। शीतल निवासको पछिल्लो रणनीतिक भेट र सिंहदरबारको सर्वदलीय कमान्डले रविको राजनैतिक महत्वाकांक्षा र सुझबुझ दुवैको उचाइ थप बढेको पुष्टि गर्छ। जनता माझमा रविलाई भावी प्रधानमन्त्रीका रूपमा हेर्ने चाहना र आवाजहरू र मागहरू चौतर्फी उठ्न थालेका छन्। यो सक्रियताले उनले आफूलाई केवल एउटा देशको नेता मात्र नभई देशकै कमान सम्हाल्न सक्ने परिपक्व राजनेताका रूपमा तयार पारिरहेको सन्देश दिएको छ। सरकार र पार्टीमा रवि लामिछानेको सक्रियता बढेसँगै अब बालेन नेतृत्वको रासोपा सरकार केही मात्रामै परिमार्जित र मन्त्रीमण्डल हेरफेर हुन सक्ने सम्भावना देखिएको छ। पहिलो पंक्तिमा कामभन्दा स्टन्ट गर्ने र बचपना देखाउने वर्तमान गृहमन्त्री सुधन गुरुङलाई गृहमन्त्रीदेखि नै हटाउन सक्ने सम्भावना देखिएको छ। देशको शक्तिशाली मन्त्रालय गृह मन्त्रालय सुधन गुरुङले लामो समयसम्म कमान्ड गरे सरकार मात्रै होइन सिङ्गो देश नै ठुलै सङ्कटमा पर्न सक्ने आकलन रवि बालेन दुवैले गरेको बुझिएको छ। पछिल्ला दिनहरूको घटना र गृहमन्त्री सुधन गुरुङको कार्यशैलीले त गृहमन्त्री सुधनको दक्षता क्षमतामाथि नै प्रश्न उब्जिएको छ। आउनुहोस्, विवादित छविका गृहमन्त्री सुधन गुरुङ किक आउट हुन सक्ने के के छन् त आधार, विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा।
विधिको शासनलाई डस्टबिनमा मिल्काएर हवलदार शैलीमा उत्रिएका गृहमन्त्री सुधन गुरुङको एकपछि अर्को गर्दै असफलताको ढोटी खुस्किएको छ। गणेश नेपाली आत्मदाह प्रकरण र सुनसरीमा भएको गोलीबारीले गृहमन्त्रीको कुर्सीमा सुधन गुरुङ एक मिनेट बस्ने नैतिकता सकिएको छ। गर्नेलाई भन्दा देख्नेलाई लाज भने झैँ देशको दोस्रो शक्तिशाली मन्त्रालय गृह मन्त्रालयको कमान गरिरहेका सुधन गुरुङ सिंहदरबारदेखि शान्ति सुरक्षा र विधिको शासनको एक्सन प्लान तयार गर्न छोडेर दुई चारजना अगुवा पछुवा बोकी देश दौडामा निस्किएर आफ्नो क्षमता र योग्यता छर्लङ्ग बनाएका छन्। गृहमन्त्री गुरुङको शैली, रवैया र बोली हेर्दा एक सामान्य टोले गुन्डा र ठमेलमा रात्रिकालीन व्यापार गर्ने व्यापारीको भन्दा तल्लो स्तरको देखिन्छ।
मान्छेलाई मन्त्रीको लागि मान्छे रोक्ने होइन क्या, नागरिकलाई रोक्ने होइन, मन्त्री रोकाउनु पर्छ क्या, कतिचोटि भन्छु।
जेनजी आन्दोलन र सामाजिक अभियन्ताको आवरणमा पानी बाँडेर नेपाली राजनीतिको केन्द्र भागमा उक्लिएका सुधन गुरुङ गम्भीर वित्तीय विचलन, राष्ट्रिय सुरक्षामा असक्षमता र अपरिपक्व कार्यशैलीका बावजुद प्रधानमन्त्री बालेन्द्र शाह बालेन अदृश्य शक्तिको आडमा कसरी उनी देशको दोस्रो शक्तिशाली मन्त्रालयमा टिकिरहेका छन् भन्ने प्रश्नले यति बेला सिंहदरबारदेखि सडकसम्मै चर्चा बटुलेको छ। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँगको श्रृङ्खलाबद्ध व्यावसायिक साझेदारी र सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा जोडिएपछि चौतर्फिक दबावका कारण गत वैशाख 9 गते सुधन गुरुङले गृहमन्त्री पदबाट लज्जास्पद राजीनामा दिनु परेको थियो। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रो लाइफ जस्ता कम्पनीहरूमा अस्वाभाविक सेयर लगानी र रहस्यमय आर्थिक कारोबारबारे छानबिन गर्न सरकारले 3 सदस्यीय समिति समेत गठन गर्यो। तर उदेक लाग्दो कुरा के छ भने उक्त छानबिन समितिको प्रतिवेदन आजसम्म सार्वजनिक गरिएको छैन। प्रतिवेदन गुपचुप राखेरै राजीनामा दिएको ठ्याक्कै 48 दिनपछि जेठ 27 गते प्रधानमन्त्री बालेन्द्र शाहले सुधन गुरुङलाई पूर्ण गृहमन्त्रीमा पुनर्बहाली गरे। रासोपाभित्र 101 बौद्धिक सुरक्षा मामिलाका ज्ञाता र निष्कलङ्क सांसदहरू मन्त्री बन्ने लाइनमा प्रतीक्षारत रहँदा रहँदै पनि कुन अदृश्य शक्तिको स्वार्थ र सेटिङका कारण एउटा विवादित पात्रलाई पटक पटक गृहकै साँचो बुझाइँदैछ? यो आजको सबैभन्दा ठुलो यक्ष प्रश्न बनिरहेको देखिन्छ।
हामी त सपनामा पनि हजुरलाई सम्झिन्छु, विपनामा पनि हजुरलाई सम्झिन्छु। हजुरले यति चाहिँ गरिदिनुपर्छ यो बच्चामा।
सुधन गुरुङ देशको गृहमन्त्री जस्तो गरिमामय पदमा आसीन छन्, तर उनको बोली, व्यवहार र रवैया भने कुनै एउटा सामान्य हवलदार वा टोले गुन्डाको भन्दा फरक छैन। गृह प्रशासन हाँक्न चाहिने कूटनीतिक चातुर्य, कानुनी साक्षरता र प्रशासनिक परिपक्वता उनीसँग शून्य बराबरको देखिन्छ। नेपाल प्रहरीका प्रमुख र उच्च अधिकारीहरूलाई चेन अफ कमान्ड मिचेर अतिरिक्त पहुँच र ढाडस दिने उनको गलत रणनीतिका कारण आज प्रहरी प्रशासनभित्रै चरम गुटबन्दी, आचरणगत रुखोपन र कार्यशैलीमा अराजकता मच्चिएको छ। परिणामस्वरूप प्रहरी आम नागरिकको सुरक्षा कवच बन्नुको साटो केवल एउटा गुटको हतियार जस्तो बन्न पुगेको देखिन्छ। नेपाल प्रहरीका पूर्व अधिकारीहरू नै सुधन गुरुङको रवैया र कार्यशैली देखेर प्रहरीको हवलदार हुनुपर्ने मान्छे कहाँ गृहमन्त्री बनेको भन्दै व्यङ्ग्य गरिरहेका छन्।
अहिलेको गृहमन्त्री तर उहाँलाई के छ भनेपछि पुलिसको सोख छ उहाँले, छापा हान्ने सोख छ उहाँले। कहिले के भन्छ कुकुर समातेर दौड्नुहुन्छ पूर्वतिर, कहिले कहाँ गएर के गर्नुहुन्छ। फेरि उहाँहरूको बानी के भनेपछि उहाँहरू त फेरि ठमेलको लाइफ नाइट लाइफसँग रमाएको मान्छे होइन, राति राति मिटिङ कल गर्नुहुन्छ, टाइम हुन्छ नि मिटिङ कल गर्ने पनि, काम गर्ने तरिका हुन्छ नि। यदि उहाँलाई यस्तै छापा हान्ने सोख छ भने पुलिसमा भर्ना भइहाल्यो नि त, होइन? लोकसेवा फाइट गर्ने भर्ना हुने प्रहरी, अब उमेर बढी होला उहाँको, उमेर मिलाए भइहाल्यो, किन उहाँ मिलाउन सक्नुहुन्छ, उहाँहरू मिलाए भइहाल्यो, पुलिसमा भर्ना भइहाल्यो नि।
असार 25 गते राहदानी विभाग अगाडि आत्मदाहको प्रयास गरी वीर अस्पतालमा उपचारका क्रममा ज्यान गुमाएका मुगुका 25 वर्षीय गणेश नेपालीको प्रकरणमा गृहमन्त्री सुधन गुरुङको असंवेदनशीलता छताछुल्ल भयो। ज्यान गइसकेको वा मृत्युको अन्तिम घडीमा पुगेका व्यक्तिलाई उपचारका लागि भारत लैजान श्री एयरलाइन्सको विमान तयार पारेको भन्दै संसदमा उनले आक्रोशित हुँदै
चटक देखाए। सांसदले उठाएका जायज प्रश्नहरूको जवाब शालीनतापूर्वक दिनुको साटो सांसदको रोस्टममै टोले शैली देखाएर झुट बोली सिङ्गो सदन र देशलाई नै झुक्काए। उनको अपरिपक्व हरकतले देशकै बेइज्जत भयो।
रातभरि नेपाल प्रहरी, ट्राफिक प्रहरीहरू बाटोभरि उभिएर बसेको थियो। उहाँहरू भिभिआइपी सेक्युरिटी दिएर कसको लागि? गणेश नेपालीको सेफ ट्रान्सफर एयरपोर्टको लागि। रातभरि सुतेका छैनन् उहाँहरू पनि आफ्नो नागरिकको रक्षा गर्नको लागि। हामी पनि त्यहाँ गयौँ। त्यहाँ गएर सबै कुरा व्यवस्था गर्नका लागि सबै स्पेसलिस्टहरू बोलायौँ, सबैजना राख्यौँ। पैसाको तपाईँ टेन्सन नलिनु, सरकारले जति खर्च गर्नुपर्छ खर्च गर्छ, आफ्नो नागरिकलाई बचाउनको लागि गर्छ, किन नगर्ने? पहिला त्यही भिआइपीलाई मात्र सेक्युरिटी दिन्छ भने आज नागरिकलाई सेक्युरिटी दिनको लागि हरेक बाटोको कुना काप्चामा बसेको थियो। एयरप्लेनले हाम्रो एयर एम्बुलेन्स स्ट्यान्ड बाईमा राख्यौँ हामीले। म आफै गएर त्यहाँ निरीक्षण गरेँ, किनभने हाम्रो त्यतिखेर हाम्रो गणेश नेपाली त्यही एम्बुलेन्समा जाँदाखेरि हल्लिएर केही होला कि भनेर डर लागेर मैले राति नै एयरपोर्टमा गएर 10 नम्बर बेमा लिएर आउनुपर्छ, तपाईँहरूले यतापट्टि सजिलो हुन्छ भनेर हामीले भनेर आएको छौँ।
गृहमन्त्री सुदन गुरुङ र वर्तमान सुरक्षा संयन्त्र कतिसम्म निकम्मा र असफल छ भन्ने कुराको पछिल्लो ज्वलन्त उदाहरण हो सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक झडप र दङ्गा। दुई समूहका केही उच्छृङ्खल युवाहरू बीचको सामान्य विवादलाई समयमै पहिचान गरेर सुरक्षा व्यवस्थापन गर्न नसक्दा अन्तत सो घटनाले भयानक साम्प्रदायिक मोड लियो। स्थिति नियन्त्रण बाहिर गएपछि प्रहरीले चलाएको गोली लागेर एकजना सर्वसाधारणको ज्यान गएको छ र 2 दर्जन भन्दा बढी मानिसहरू घाइते भएका छन्। गृह प्रशासन यति लाचार बन्यो कि कप्तानगञ्ज र आसपासका क्षेत्रमा कर्फ्यू जारी गरेर सडकमा नेपाली सेना उतार्नुपर्ने परिस्थिति सिर्जना भयो। एउटा सामान्य गाउँको शान्ति सुरक्षा चुस्त राख्न नसक्ने गृहमन्त्रीले देशको राष्ट्रिय सुरक्षाको बागडोर कसरी सम्हाल्न सक्छन्? यो सरासर गृह प्रशासनको लाचारी र सुधन गुरुङको असक्षमताको पराकाष्ठा भएको विपक्षी दलहरूको आरोप छ।
सरकारको तर्फबाट जुन ल्याप्सेसहरू भएको छ, किन गोली चलाउनु पर्ने परिस्थिति निर्माण भयो र त्यसपछि लगत्तै फेरि सेना उतार्नु पर्ने, सेनाको सहारा लिनुपर्ने परिस्थिति किन आयो, यी सबैको बारेमा पनि हामीले छलफल गरेका छौँ, प्रश्नहरू उठाएका छौँ र यसमा सरकार जिम्मेवार हुनुपर्छ।
हिजो जेनजी आन्दोलनको समयमा प्रहरीको गोली लागेर युवाहरूको ज्यान जाँदा तत्कालीन सरकार र गृहमन्त्रीको दोष देख्ने रासोपा जनहरूमा आज आफ्नै कार्यकालमा आफ्नै कमानमा रहेको प्रहरीको गोली चल्दा, कर्फ्यू लाग्दा र सेना ब्यारेकबाट सडकमा आउनु पर्दा वर्तमान सरकार प्रमुख बालेन्द्र शाह बालेन्द्र, गृहमन्त्री सुदन गुरुङ यसको दोषी हुने कि नहुने आफैमाथि प्रश्न तेर्सिएको छ। यस विषयमा विपक्षी दलहरूले प्रश्न उठाउन थालेका छन्।
सुदन गुरुङले नैतिकताको हिसाबमा हिजो दुई युवा होनहार जेनजीहरू मरेको कारणमा नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ। सरकार दसैँसम्म पनि टिक्दैन प्रभु, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्। सरकारले यस्तै गरी पीडितहरूको आवाज सुन्दैन भने, सरकारले यस्तै गरी हाम्रा हिन्दू दाजुभाइहरूलाई मार्छ भने यो सरकार टिक्दैन। र सुदन गुरुङले नैतिकताको हिसाबमा हिजो दुई युवा होनहार जेनजीहरू मरेको कारणमा नैतिकताको हिसाबमा राजीनामा दिनुपर्छ।
तिब्बतियन अर्गनाइजेसन समूह टिओबी सँगको निकटता हुँदै हामी नेपाल नामकको एनजिओबाट युवाहरूको सेन्टिमेन्ट हाइजेक गरेर सत्ताको भर्याङ चढेका सुदन गुरुङको छत्र छायामा आज नेपालको शान्ति सुरक्षा ध्वस्त हुने सङ्घारमा देखिन्छ। देशको अति संवेदनशील र जनतासँग प्रत्यक्ष जोडिएको गृह मन्त्रालयको नेतृत्व एक असक्षम पात्रले सम्हाल्दा देशमा एकपछि अर्को गर्दै विभिन्न घटनाहरू हुन सुरु भएको छ। पछिल्लो सुनसरीको घटनाले सुदन गुरुङ गृहमन्त्री पदका लागि सर्वथा अयोग्य र असफल पात्र हुन् भन्ने प्रमाणित समेत गरेको छ। उनलाई पदमा टिकाइराख्नु भनेको देशको सुरक्षा संयन्त्रलाई थप धराशायी बनाउनु र विधिको शासनको उपहास गर्नु मात्र हो। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा नेतृत्वले अब पनि सुदनको यो अराजकता र असफल शैलीलाई काँध थापिरहने हो भने यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्नेछ, जसको भारी र बोझ सिङ्गो रासोपाको काँधमा पुग्ने पक्का देखिन्छ। जुन रासोपाको राजनैतिक पतनको बाटो नहोला भन्न पनि सकिँदैन। यसतर्फ रासोपा जन र नेतृत्व सजग हुनुपर्ने देखिन्छ।
खोपीका देवता जस्ता बनेका प्रधानमन्त्री बालेन्द्र शाह कहाँ जान्छन्, के गर्छन्, कसलाई भेट्छन् भन्ने विषयमा आम नागरिकहरूले जान्न थाहा पाउनुपर्छ। तर बालेन शाह भने रहस्यमय बन्दै गुमनाम बन्ने गरेका छन्। देश र जनतालाई आपद विपद पर्दा नागरिकहरूले आफ्नो देशको अभिभावक आफ्नो छेउमा उभियोस् भन्ने आशा गर्छन्। तर जनताको भनौँ न भुइँदेखि उनीहरूलाई सिधै जनताले बालेन शाहलाई भुइँदेखि नै सिधै सिंहदरबार पुर्याएका बालेन शाह भने सिंहदरबार छिरेपछि हिजो जनताले लगाएका सबै गुणहरू बिर्सिएका जस्ता देखिन्छन्। नेपाली भूमि र नेपाली जनताले कालो चस्मा लगाएर कालो सिसाभित्र बस्ने अभिभावक खोजेका थिएनन्। जनताहरूसँगै हातेमालो गर्दै सुख दुःख साट्ने नेतृत्व यो देशले खोजिरहेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह भने विपरीत दिशामा हिँडेका देखिन्छन्। सदनमा जोरदार बालेनको माग हुँदा, सिङ्गो देशले बालेन खोज्दा प्रधानमन्त्री शाह भने आफ्नै दुनियाँमा मस्त मगन देखिन्छन्। सरकार बनेको 4 महिना पुग्दै गर्दा बालेन शाह सार्वजनिक कार्यक्रममा करिब 4 पटक मात्रै देखा परेका छन्। बालेन शाह देश र जनतालाई आवश्यक पर्दा जनता सामु नआएको गुनासो चौतर्फी चुलिदो क्रममा देखिन्छ। देश विपदमा पर्दा, नागरिकहरू सङ्कटमा पर्दा सबैभन्दा पहिले सम्झने भनेको सरकार र सरकारको प्रमुखलाई हो। तर सरकार प्रमुख भने मध्यराति फेसबुकमा एउटा स्टाटस हालेर कर्मकाण्डी पुरा गरेर मस्त निद्रामा पुग्छन्। यसले चौतर्फी सरकारको आलोचना मात्रै बढेको छैन, बालेन शाह कहाँ छन्, के गर्छन् भन्ने खोजी समेत बढेको छ। आखिर बालेन शाह कहाँ छन् त, के गर्दैछन् त? आउनुहोस् तपाईँ हामी सबै मिलेर खोजौँ यो रिपोर्टमा।
मानिस हराएको सूचना। नाम बालेन्द्र शाह बालेन, पद प्रधानमन्त्री, हुलिया कालो चस्मा र कालो पहिरन लगाउने, हराएको ठाउँ सिंहदरबार र बालुवाटार आसपास क्षेत्र। गत असार 30 गते झुर्लुक्क सिंहदरबार स्थित संसद भवनमा देखा परेका देशको वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन त्यसयता सार्वजनिक रूपमा कतै भेटिएका देखिएका छैनन्। आफ्नै प्रदेश मधेसमा साम्प्रदायिक हिंसा भड्केर आगो बल्दा, धमाधम देशमा युवाहरूले आत्मदाह गर्दा, सिंहदरबारको छेउ माइती घरमा दैनिक जसो पीडितहरूले आफ्नो पीडा र चित्कार सुनाउँदा प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई कुनै बाल मतलब छैन। सुनसरी घटनामा मङ्गलबार राति सामाजिक सञ्जालमा एक टुक्रा स्टाटस लेखेर कर्मकाण्डी पुरा गरेका बालेनले भौतिक रूपमा पछिल्ला देशमा घटेका घटनाको कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। यसले संसददेखि सडक सञ्जालसम्ममा प्रधानमन्त्री बालेन्द्र शाहको खोजी भइरहेको छ। सुनसरीको दङ्गा अनियन्त्रित भएपछि सरकारले बोलाउनु पर्ने सर्वदलीय बैठक रासोपाका सभापति रवि लामिछानेले आह्वान गर्नु पर्यो, जहाँ प्रधानमन्त्री गृहमन्त्री दुवै अनुपस्थित भएर असंवेदनशीलता प्रस्तुत गरेका छन्।
दलको अवधारणाका लागि र राजनीतिक दलका रूपमा एउटा जिम्मेवार ढङ्गले अगाडि बढ्ने प्रयास स्वरूप बसिएको बैठक हुनाले यो बैठक दलकै नेताहरू बस्ने बैठक हो। सरकारले गर्ने कार्य सरकारले आफ्नो ढङ्गले गरि नै रहेको छ, त्यसबारेमा जानकारी आइ नै रहेको छ। त्यसमा थप जानकारी आइदिए हुन्थ्यो भन्ने कुराहरू अथवा अन्य जे जे प्रश्नहरू छन् त्यसको समाधान गरिहाल्छ। सरकारका प्रवक्ता हुनुहुन्छ वा अब सरकार यो चाहिँ क्याबिनेट मिटिङहरू हुँदैछ गएका छन्, गृह प्रशासन आफ्नो फिल्डमा काम गरि नै रहेको छ। त्यस कारणले यो हामी भइरहेको बिचमा भएको हुनाले अहिले समीक्षा गर्नुपर्ने या अवधारणा बनाउनु पर्ने हामी त्यो बिन्दुमा पुगेको छैनौँ जस्तो मलाई लाग्छ।
जनताले सडकको भुइँबाट उठाएर रगत र पसिनाको बलमा बालेन्द्र शाह बालेनलाई सिंहदरबारको सर्वोच्च कुर्सीमा पुर्याए। आज तिनै जनता आपद पर्दा, देशमा आगो बल्दा, साम्प्रदायिक दङ्गा भड्किँदा र युवाहरूले सडकमै आत्मदाह गर्दा आफ्ना अभिभावक खोजिरहेका छन्। तर विडम्बना, कालो चस्मा र कालो पहिरनभित्र सधैँ रहस्यमय देखिने प्रधानमन्त्री बालेन्द्र शाह देशलाई सबैभन्दा बढी खाँचो परिरहेको बेला सिंहदरबार र बालुवाटारको पर्खालभित्र गुमनाम र बेपत्ता छन्। असार 30 गते संसद भवनमा झुलुक्क देखिएका सिङ्गो मुलुकले प्रधानमन्त्री कता छन् भनी सामाजिक सञ्जाल र सडकमा मानिस हराएको सूचना जारी गर्नुपर्ने लज्जास्पद स्थिति सिर्जना भएको छ। सरकार गठन भएको 4 महिना पुग्न लाग्दा सार्वजनिक रूपमा सार्वजनिक कार्यक्रममा करिब 4 पटक मात्रै देखिएका प्रधानमन्त्री शाहको यो रहस्यमय मौनता र जनताप्रतिको उदासीनताले देश र जनतामा निराशा र आशंका उब्जिएको छ। विपक्षीहरूलाई सरकारको विरोध गर्ने एक प्रमुख मसला बनेको छ।
हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ, सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनु हुँदैन र सरकार स्ट्याटसमा मात्र सीमित रहनु हुँदैन। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो।
चुनाव पहिले जनताका सुख दुःखमा सँगै रहने, सडकमै उत्रिएर पुराना दलहरूलाई चुनौती दिने बालेन शाह आज सत्ताको बागडोर सम्हालेपछि जनताबाट पूर्णतः टाढिएका छन्। नेपाली जनताले कालो चस्मा लगाएर बुलेट प्रुफ गाडीको कालो सिसाभित्र लुक्ने र बालुवाटारको बन्द कोठामा बस्ने शासक खोजेका थिएनन्। जनताले त आफ्ना पीर मर्कामा हातेमालो गर्ने र अभिभावकत्व दिने नेता खोजेका थिए। तर सिंहदरबार छिरेपछि बालेनले हिजो जनताले लगाएका सबै गुणहरू मात्र बिर्सिएका छैनन्, बरु जनतालाई नै आफ्नो पहुँचभन्दा बाहिरको वस्तु बनाइदिएका छन्। सिंहदरबारको ठिक नाकमुनि रहेको माइतीघर मण्डलामा दैनिक जसो पीडित नागरिकहरू न्यायको भिख मागिरहेका छन्। राहदानी विभाग अगाडि आफ्नै शरीरमा आगो लगाएर 25 वर्षीय युवा गणेश नेपालीले आत्मदाह गर्दा समेत प्रधानमन्त्रीको मुटु पग्लिएन। हिजो अर्को सरकार हुँदा यस्ता घटनामा सामाजिक सञ्जालमा आक्रोश ओकल्ने बालेन शाह आज आफै देशको कार्यकारी प्रमुख हुँदा नागरिकको लास र रोदनमाथि एक शब्द पनि नबोली खोपीको देवता जस्तै मौन बसेका छन्। जनताले सोधिरहेका छन्, के सत्ताको कुर्सी यति निर्दयी हुन्छ जहाँ पुगेपछि आफ्नै वर्गका युवाहरूको चित्कार पनि सुनिँदैन?
एउटा स्वार्थ पूर्ति गर्नको लागि जसरी चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले चाहिँ यसलाई प्रोभोक गरिरहेछन्, त्यसको पक्षमा काम गर्ने र केही चाहिँ तपाईँको चाहिँ राम्रा काम गर्ने बहानामा जनविरोधी कामहरू गर्ने कामहरू गर्दै गइरहेको।
सुनसरीको देवाङगञ्जमा साम्प्रदायिक दङ्गा भड्किएर स्थिति नियन्त्रण बाहिर जाँदा, प्रहरीको गोली लागेर नागरिकको ज्यान जाँदा र अन्तत सेना सडकमा उतारेर कर्फ्यू लगाउनु पर्ने परिस्थिति आउँदा समेत प्रधानमन्त्री बालेन्द्र शाह भौतिक रूपमा जनताको माझ देखिएका छैनन्। देशको शान्ति सुरक्षा ध्वस्त भइसक्दा गृहमन्त्री सुधन गुरुङ श्रृङ्खलाबद्ध रूपमा असफल भइसकेपछि प्रधानमन्त्रीले देशवासीका नाममा एउटा सान्त्वना सन्देश जस्तो फेसबुकमा स्ट्याटस लेखेर कर्मकाण्डी पुरा गरेका छन्। घटना भयावह अवस्थामा जानु पूर्व सरकारले सर्वदलीय बैठक बोलाएर निकास निकाल्नुको साटो त्यो काम रासोपाका सभापति रवि लामिछानेले गर्नुले सरकारमाथि नै विभिन्न प्रश्नहरू उब्जिएको छ।
सर्वदलीय बैठकको आयोजना सरकार स्वयं आफैले गर्नुपर्दथ्यो, प्रधानमन्त्री स्वयं आफैले यसको अग्रसरता लिनुपर्दथ्यो। सरकारका तर्फबाट, प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने काम नभएरै होला भन्ने मलाई लाग्दछ। पार्टी सभापतिले अग्रसरता लिनुभयो, हामी छलफल गऱ्यौँ, चासो राख्यौँ र सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ।
लोकतन्त्रमा सरकार प्रमुख सधैँ संसद र जनताप्रति उत्तरदायी हुनुपर्छ, तर प्रधानमन्त्री बालेन्द्र शाह भने सदन र सार्वजनिक सभा समारोहहरू छलेर राष्ट्रिय सङ्कटहरूबाट भागिरहेका छन्। सरकार गठन भएको 4 महिनामा करिब 4 पटक मात्रै सार्वजनिक कार्यक्रममा देखा पर्नुले प्रधानमन्त्री शाह देश र जनताका समस्या समाधान गर्न भन्दा पनि आफ्नो पपुलिस्ट छवि जोगाउन सुरक्षित रूपमा लुकिरहेका छन् भन्ने स्पष्ट पार्छ। संसदमा प्रतिपक्षी र सडकमा नागरिकहरूले जोरदार रूपमा बालेनको खोजी गरिरहँदा पनि उनको यो बेपत्ता शैलीले विधिको शासन र नागरिक सर्वोच्चताको खिल्ली उडाएको छ। नेपाली भूमि र जनताले खोजेको नेतृत्व सङ्कटको बेला गायब हुने खालको होइन। यो बालेन शाहले बुझ्न जरुरी छ। फेसबुकको लाइक र कमेन्टको लहदमा सधैँ सरकार चल्दैन। देशमा सङ्कट आउँदा, नागरिकको ज्यान जाँदा र साम्प्रदायिक सद्भाव बिठोलिँदा प्रधानमन्त्री शाहले आफै फ्रन्ट लाइनमा उभिनुपर्छ। कालो चस्मा र रहस्यको पर्दा हटाएर यदि प्रधानमन्त्री बालेन्द्र शाह तुरुन्तै जनताको माझमा आउने र देशको अभिभावकत्वकरण नगर्ने हो भने हिजो सडकबाट उनलाई सिंहदरबार पुर्याउने तिनै जेनजी राम नागरिकहरूले उनलाई सिंहदरबारबाट सडकमै पछार्न बेर लाउने छैनन्।
आफूलाई श्रमका पिता भन्ने हर्क साम्पाङ एक आशा गरिएका नयाँ नेता हुन्, तर हर्कका पछिल्ला हरकतहरूले भने उनको दिन प्रतिदिन धरान उपमहानगरपालिकाको मेयर हुँदाको मान प्रतिष्ठा र इज्जत पनि गुम्दै गएको देखिन्छ। सुनसरी घटनाको सन्दर्भमा रासोपाका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा अनुपस्थित हुने तर जान्ने भनेर विशेष गरेर प्रधानमन्त्री बालेन शाह गृहमन्त्री संसदीय दलको बैठकमा उपस्थित नहुने भन्दै आलोचना गरेका छन्। जो चोर उसैको ठुलो स्वर भने झैँ हर्क साम्पाङकै क्षेत्र नजिक साम्प्रदायिक घटना घट्दा पनि सो घटनालाई शान्त बनाउन कुनै पनि भूमिका हर्क साम्पाङले खेलेका देखिँदैनन्, उल्टै मुख दर्शक बनेर रमिते बनेका देखिन्छन्। हाल सत्ताधारी दलका सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकमा श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ नजानुले हर्क सुनसरी घटनामा कति गम्भीर छन् भन्ने पनि छर्लङ्ग बनाएको छ। विरोधका लागि विरोध मात्र गर्न माहिर हर्कले वैकल्पिक राजनीतिको मुना नै उखेल्न खोजेको जस्तो देखिन्छ। यही गतिमा हर्क अराजक बन्ने र बालेन शाह भूमिगत बन्ने हो भने नयाँ प्रति नागरिकहरूमा अविश्वास र नैराश्यता जाग्ने सम्भावना देखिन्छ। बालेन हर्कलाई जे मन लाग्यो त्यो गर्ने र वैकल्पिक राजनीतिलाई असफल बनाउने छुट पक्कै पनि छैन। यो आगामी पुस्ताको भनौँ न राजनीतिकमाथि पनि ठुलै कुठाराघात हुनेछ। तसर्थ कि सही राजनीति गर, राजनीतिदेखि नै कि भने राजनीतिदेखि नै विश्राम ल्याऊ, होइन भने ओली देउवाको हालत के भयो राम्रैसँग थाहा होला। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिट आएका दिन छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनान्स।